धान खाने मुसा चोट पाउँने भ्यागुता भने जस्तै ए टु जेट ट्राभल्स सिलगढीको एक कर्मचारीले पर्यटकको बुकिङ उठाएर पैसा खाएपछि ट्राभल्सका मालिकले पर्यटकको पैसा फर्काउने भएको छ। उत्तर प्रदेशबाट परिवार लिएर गान्तोक र सिक्किम घुम्न आएका पर्यटक आरबी सिंहले सिलगढीको ट्राभल्समा बुकिङ गरेपछि उनलाई ट्राभल्सबाट एक कर्मचारी राणा दासले अनलाइन पैसा पठाइ मागेपछि सिंहले पनि पैसा अनलाइन पठाइदिएको जानकारी गराएको छ। जब सिंह अनि उनको परिवार गान्तोकमा बुकिङ गरेको होटल पुगे, फोटोमा देखिएको होटल नरहेर अन्य होटल रहेको र कम्प्लेन गर्दा पनि कुनै सुनवाई नभएको, त्यसैमाथि थप पैसा तिर्नु परेको जानकारी गराएका छन्। फेरि सिंह आफ्नो परिवार लिएर दार्जिलिङ आइपुग्दा दार्जिलिङमा पनि त्यस्तै समस्याहरू भोग्नु परेको बताउँदै दुःख व्यक्त गरे। आफ्नो छुट्टीको समय परिवारलाई लिएर घुम्न निस्कँदा यस्तो समस्याहरू भोगेपछि दार्जिलिङमा एउटा पनि पर्यटकले गुनासो पोख्ने केन्द्र छैन रहेछ भन्ने बुझेपछि बाटोमा निस्केर गुहार लगाउन बाध्य बनेको पनि उनको भनाइ छ।
सर, हमने एक पैकेज टूर यहाँ सिलीगुड़ी में उतर के ए टू जेड एजेंसी से करवा के गैंगटोक आदि घूमा हमने, और अभी हम यहाँ हैं दार्जिलिंग में। हमसे पेमेंट जो पैकेज टूर का था 1,21,000, उससे 8,000 ज़्यादा ले लिया गया है हमसे, और अभी भी हमारे साथ प्रॉब्लम्स क्रिएट हो रही हैं। जो रूम दिखाया जा रहा वो नहीं दिया जा रहा है, और जो सुविधाएं हमें मिलनी चाहिए वो नहीं मिल रही हैं। यहाँ तक टूर एजेंसी हमारा फोन तक नहीं रिसीव कर रही है, तो हमारा जो 8,000 एक्स्ट्रा ले लिया है वो हमारा कैसे बैक हो। और दूसरी चीज सर, एक और रिक्वेस्ट है कि एक ऐसा स्पॉट होना चाहिए जहां टूरिस्ट अपना फीडबैक दे सके, उसकी प्रॉब्लम को सुना जाए। ऐसा सेंटर जरूर यहाँ होना चाहिए जो टूरिस्ट की हेल्प कर सके।
यहाँ पर होटल में आने के बाद क्या प्रॉब्लम है?
होटल में हमारा पेमेंट पहले से हो चुका था ऑनलाइन, उसके बाद यहाँ आने पे बताया गया कि आपको पेमेंट पुनः करना है। तो हमने ये बात की एजेंसी से, तो वहाँ से बात हुई कि हम अभी फ़ोन करके बताते हैं। तो भैया ने कहा कि ठीक है, इसको हम देख लेते हैं, कल तक आपको जाना है, तब तक हम डिस्प्यूट ख़त्म करते हैं। बट अभी भी डिस्प्यूट बना हुआ है, हमें सुबह निकलना है, तो हम चाहते हैं कि हम अपने टाइम से यहाँ से निकल जाएं, सब कुछ बाकी ठीक है। हमारा अगर बैलेंस वापस हो जाए तो बहुत अच्छी बात है, नहीं भी होता है तब भी हमको जाना तो है ही है, हम तो जाएंगे ही। बट यह है कि अन्य आने वाले लोगों को प्रॉब्लम्स ना हो, इसके लिए एक यहाँ ऐसा केंद्र होना चाहिए जहाँ टूरिस्ट अपनी बात रख सके और उसकी हेल्प हो सके। धन्यवाद।
दार्जिलिङ घुम्न आएको पर्यटकको गुनासो सुनेपछि दार्जिलिङ टेलिभिजनले ए टु जेट ट्राभल्ससित फोनमा बुझ्न चाहँदा ट्राभल्सका कर्मचारीले जति पनि अतिरिक्त या एक्स्ट्रा पैसा पर्यटकबाट लिएको छ सो फर्काइदिने ट्राभल्सका मालिक सञ्जय गुप्ताले जानकारी दिएको छ। साथै कर्मचारी राणा दासको विरुद्ध पुलिसमा कम्प्लेन गर्ने पनि जानकारी दिएको छ।
Hello hello, A to Z travels हो?
hello, हजुर भन्नुहोस्।
यता सञ्जय गुप्ताज्यू बोल्नुहुँदैछ?
होइन, म त अहिले उनीहरूको भाइ भन्दा कुरा गर्दैछु, भन्नुहोस् न।
ए सुन्नु न, म दार्जिलिङ टिभीबाट बोल्दै थिएँ, विनय कि।
ए ल, कुरा गर्नु, कुरा गर्नु।
भन्नुहोस् सर।
सुन्नु न, म दार्जिलिङ टिभीबाट बोल्दै थिएँ कि तपाईँको ए टु जेट ट्राभल्सले जुन चाहिँ युपीबाट आउनुभएको टुरिस्टहरूकोबाट बेसी चार्ज गर्यो, ह्यारेसमेन्ट बेसी भयो भनेर उहाँहरू एउटा कम्प्लेन गर्नुभएको छ।
हजुर। हजुर।
त्यो विषयमा के भन्न चाहनुहुन्छ? के भएको थियो एक्चुअल घटना चाहिँ?
एक्चुली जसले हाम्रो अफिसमा एकजना राणा दास भन्नेले काम गर्छ है सर।
हजुर हजुर।
अन्त यिनीहरूले राणा दासले यसलाई बुकिङ, यिनीहरूलाई बुकिङ गरेको थियो, बुकिङ गरेर गान्तोक पठाएको थियो, गान्तोक पठाएको थियो। अन्त गान्तोकदेखि दार्जिलिङ पनि गयो। त्यसले चाहिँ आफ्नो एकाउन्टमा, कुन साथीको एकाउन्टमा यिनीहरू गेस्टलाई पैसा मगाएछ सर पर्सनल्ली।
ओके। हजुर हजुर।
अन्त के अरे हामीलाई होटल यो अफिसमा कसैलाई थाहा पनि छैन यो सब कुराहरू है। अन्त त्यही राणा दासलाई त्यो 3-4 दिनदेखि अफिस पनि आएको छैन, मोबाइल पनि स्विच अफ गरेर बसिरहेछ।
हजुर
तर पनि अब के गर्नु, अब अफिसको गेस्ट अफिसको नाममा लेखेको छ त तिनीहरूलाई भनेको ठिक छ सर, तपाईँ के अरे आउनुहोस् अफिसमा है, के गर्नुहुन्छ सर त्यो गरिदिन्छु।
हजुर हजुर हजुर।
ए तपाईँहरूको जुन चाहिँ त्यो 8,000 कति पैसा एक्स्ट्रा भएको छ त्यो फर्काइदिनुहुन्छ तपाईँहरूले?
हुन्छ, त्यो त फर्काउनै पर्ने सर। अब अफिसको नाम लिएर लिएको रहेछ त्यसले हो।
हजुर।
आफ्नो पर्सनल छ त्यसले। तर सर, एउटा कम्प्लेन चाहिँ त्यसको नाममा चाहिँ पर्सनली प्लिज लिइराख्नुहोस् सर, राणा दासको नाममा सर।
हजुर हजुर।
उनीहरूले जुन चाहिँ कम्प्लेन दिन्छ त्यो लिइराख्नुहोस्।
ए हजुर
बाकी उनीहरूको के फर्काउनु पर्ने त्यो त फर्काइदिन्छ हामीले।
हजुर। होइन, उहाँको तपाईँहरूको अफिसले पनि उहाँहरूमाथि केही गर्छ, कम्प्लेनहरू गर्छ, पुलिस कम्प्लेनहरू?
हजुर। होइन, गर्दिनँ, किन गर्नु सर? त्यो त गर्नु पऱ्यो नि राणा दासको माथि। त्यो खोजिरहेको छु सर यहाँ सिलगढीमा।
ए तपाईँहरूले गर्नुहुन्छ? ए तपाईँहरूले पनि गर्नुहुन्छ पुलिस कम्प्लेन?
हजुर।
ए हुन्छ हुन्छ हुन्छ, हस् हुन्छ, thank you, thank you very much.
हुन्छ, Okay sir, okay.
हस् हस् हस्, thank you.
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact number 9800888286।